Hello guys, I am YouTube Rajendra. र आज हामी हेर्न आएका छौँ मच्छिन्द्रनाथको जात्रा। मच्छिन्द्रनाथको जात्रामा चाहिँ यस्तो रथहरूलाई दुईटैतिरबाट तानेर हल्लाइन्छ, एउटा यो अनि एउटा चाहिँ यो। अहिले चाहिँ हामी पाटनको सुनधारामा छौँ। यो मेलाको साँझको टाइम हो। आज चाहिँ यहाँबाट कतै नहल्लाउने रे, नत्र अरू दिन चाहिँ एक एक दिनमा एक एक ठाउँमा सार्ने गरिन्छ। यो चाहिँ
जाउँ न।
कहाँ अहिले जान्न पाटन सुनधारा। काठमाडौँमा पहिला पहिला पानी नपरेर अरे यो बनाएको, पानी पर्छ भनेर। साँझको बेलामा चाहिँ यसलाई यसरी स्याहार सुसार र केयर गर्दा रहेछन्। यहाँ बत्तीहरू पनि यसरी बाल्ने रहेछन्, पूजाआजा चाहिँ गर्दा रहेछन्। मेन चाहिँ यो नेवारहरूको चाहिँ एकदमै मान्य जात्रा रहेछ। यो चाहिँ यसको रस्सीहरूबाट तान्ने ठाउँ हो। यो पुरै लिएर यहाँबाट लिएर यो रथमा चाहिँ यो पुरै यो ठुलो लगाएको छ अनि यसलाई सपोर्ट गर्नको लागि यहाँबाट चाहिँ बाँधेको छ। हरेक दिन यसलाई एक एक ठाउँमा सार्ने गरिन्छ चोक चोकमा। यो लगभग एक हप्तादेखि 2 हप्तासम्मको चल्छ। यो रथको ठुल्ठुलो पहियाहरू यहाँ हामी हेर्न सक्छौँ। यो तपाईँ बाल्दै गर्नु। यो रथ यस्तो ठुलो यो बनाएर रथमा यसलाई लग्ने गरिन्छ यताउता। यो दियोहरू पनि बाल्ने गरिन्छ। यो चाहिँ पछाडिको भाग हो। यो अर्को पनि यस्तै गरी यो सजाएर राखेको छ। त्यो एउटा एउटा यो गयो, दुईटा रथहरूमा तयार गरे रहेछ। यो चाहिँ सबै यहाँ दियोहरू बालिरहेको छ।
त्यस्तो।
तपाईँ बाल्नु। यो सुनकै धाराहरू हो? हँ, पक्का तिनवटा हो? ए, पानी आउँछ कि नै यसमा? पानी आउँछ कि नै?
आउँछ होला अहिले।
यो चाहिँ कुन नाथ रे?
मिन्ना।
मिननाथ। मिननाथ भनेको सानोवाला हो। यो चाहिँ मच्छिन्द्रनाथ ठुलोवाला है। यो चाहिँ मिननाथ रहेछ, यसलाई पनि त्यही गरी तान्दा रहेछ। अनि अर्को चाहिँ मच्छिन्द्रनाथ ठुलोवाला रहेछ, यो चाहिँ सानो रथ रहेछ। यो चाहिँ मिननाथ रे, अनि यो वाला चाहिँ मच्छिन्द्रनाथ।
मेन भैरवको रथ चाहिँ यहाँबाट तानिँदो रहेछ, यो साइडबाट। यहाँ पनि पूजा गर्दैछन् सबैले। आजको साँझको यो घुमाइ चाहिँ राम्रै रह्यो। जात्रा हेर्न आइयो, यो पनि जात्रा हुँदो रहेछ भन्ने कुरा थाहा भयो।